यो एउटा यात्रा मात्र होइन, यो एउटा पवित्र स्थल हो जहाँ मानिसहरू आफ्नो मनको शान्ति, आफूलाई भेट्ने गहिरो प्रतिबिम्बको लागि आउँछन्। जुन ठाउँको बारेमा म सानैदेखि सुन्दै आइरहेको छु र आज त्यहाँ जाने मौका मिलेको छ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ।
ल इन्डियातिर पुरै घाम लाग्छ क्या।
हामी चाहिँ आफ्नो गाउँ हुतीबाट हिँडेको लगभग 1 घन्टा हुन लाग्यो र अब हामी पुग्नेवाला छौँ तिगर।
अझै तल कहाँ पुग्न छ? खुट्टा दुखेर खतम भइसक्यो। हेर्न यस्तो ठाडो बाटो छ, ऊ त्यहाँ तल महाकालीसम्म पुग्नु पर्ने।
र हामी चाहिँ अब लगभग 10 बज्न लाग्यो र अङ्कलको घरमा पुगेँ। र यहाँ चाहिँ हामी 1 घन्टा जति बसेँ र अब चाहिँ फेरि यात्राको लागि अगाडि
ल हामीहरू चाहिँ पुग्न लागे। ऊ त्यो डल्ली चाहिँ हाम्रो बहिनी हो, रेणु कुँवर। ल आन्टी, माइजू, तुलसी म्याडम, बुवा चाहिँ बुवा।
र अहिले चाहिँ हामी नेपालको सिमानामा छौँ। अब ऊ त्यहाँ अगाडि जो देखिरहेछ महाकाली, त्यो पार गरिसकेपछि चाहिँ हामी इन्डियामा पुग्नेछौँ।
ल हामीहरू चाहिँ यो महाकालीको बिचमा पुगिसक्यो। यहाँतिर चाहिँ यो इन्डिया हो, यो पछाडिको भाग चाहिँ नेपाल हो। र अहिले चाहिँ पुल पास गरियो। अब चाहिँ हामी हिँड्न लाग्यो। यो माथि बाटोमा गाडी आएको छ सायद, अब त्यहाँ चढेर जानुपर्छ।
र संयोगवश जुन गाडीमा हामी जाँदै थिए त्यो गाडीको दाइ पनि भ्लगर रहेछ। र यो सानो गाडी अनि हामी 6 जना र दाइ र एउटा सानो भाइ आएको रहेछ, 8 जना। र उनलाई चाहिँ गाडीमा एकदम भोमिट हुन्छ र गाह्रो हुने भएकोले बिस्तारै बिस्तारै रोक्दै रोक्दै गए।
अझै आधा बाटो पुग्यो। अब यो बाटो भएर हामी जानुपर्ने हो त्यहाँ माथि छ। ल हामीहरू चाहिँ यहाँ श्री नारायण आश्रम पुगिसक्यौँ। अब त्यहाँ माथि यो गेटबाट चाहिँ माथि जानुपर्ने अरे। मलाई चाहिँ गाह्रो भएर एकछिन रेस्ट गरौँ भनेर। यहाँ माइजूलाई गाडी नलाग्यो त यहाँ धन्न। आन्टी त गाडीलाई लाग्यो होला नि। ए डल्ली उन पिके दादा, पिके दादा। ऊ त्यहाँ हेर कति ठुलो डाँडाहरू छ। यहाँ हेर 2734 मिटर माथि हो समुद्रभन्दा, अनि 8969 फिट। हेर्नु बहिना कस्तो लाग्यो? ल अब चाहिँ हामी माथितिर यो गेटबाट भित्र जान लाग्यो। अनि घाम पनि अहिले मस्त लागिरहेको छ। यो चाहिँ मस्त सरसफाइ गरेको छ। यहाँ फोहोर चाहिँ अलिक कमै छ यहाँ। यो ओम पर्वत भन्ने चाहिँ ऊ योभन्दा नि अझ टाढा पर्छ आदि कैलाश ओम पर्वत।
मलाई चाहिँ यो ठाउँमा आउँदा धेरै रमाइलो लाग्दैछ, किनभने मेरो यहाँ पहिल्यैदेखि आउने एउटा चाहना थियो र अब चाहिँ भाग्यले साथ दिएपछि आदि कैलाश ओम पर्वत पनि जाने सोच छ।
यहाँ चाहिँ धाराहरू धेरै बनाएको रहेछ, तर हातमुख धुन मनाए लेखेको छ, खै के गर्नु। जल ही जीवन है, पानी का सदुपयोग गरे, सही बात है। माथितिर हेर्नु कति राम्रो जुन देखिएको छ दिनमै। यो चाहिँ फुलहरू लगाएको थियो सायद, अहिले चाहिँ सुकिया छ। यो गुलाबको फुल हो, यो गुलाबहरू। यहाँ हेर, अहिले चाहिँ पछाडिको यो हिमाल पनि कति नजिक देखिरहेको छ कि। यहाँ हेर्दा यो हाम्रो घरदेखि देखिन्छ है, उता हुतीबाट देखिरहेको थियो अघि, अस्ति देखाएको थियो नि त हो। अनि यो चाहिँ मेन मन्दिर भइहाल्यो, यो चाहिँ प्रवेशद्वार भयो। अहिले चाहिँ बाहुनभित्र छन् रे, खै अहिले एकछिनपछि आउँछ। ल एकछिन हामी चाहिँ यो मन्दिरको परिक्रमा गर्छौँ।
यो आश्रम सन् 1936मा नारायण स्वामीले स्थापना गर्नुभएको। उहाँ एक महान आध्यात्मिक गुरु हुनुहुन्थ्यो र मानव सेवा तथा साधनामा विश्वास गर्नुहुन्थ्यो। यो आश्रमको उद्देश्य आध्यात्मिक साधना, शिक्षा र समाजसेवा हो।
ल अब चाहिँ एकछिन पूजा गर्ने यहाँ अगाडि। आज चाहिँ यो गेट बन्द रहेछ। यो गेट चाहिँ अब यहाँको सबै ढोकाहरू चाहिँ के अरे शिवरात्रिमा मात्र खोल्ने रहेछन्, अहिले चाहिँ सबै बन्द छ।
आनन्दै होला। यो हाम्रो रहने कमरा हजुरको खोलिदिनु। अब तम जाने हुत्का हुने तम त हुत्का पत्तै नै भए हजुर। अब यो नारायण स्वामीको फोटोहरू हेर, अगरबत्ती पनि भटे पर छ राखेको फल फुलले कोही बात नहीं र तम अब थोडा तमलाई अब यो नारायण स्वामीको, लेकिन यो दरवाजा मेन यो हजुरको सिल लाग्ने मन्दिर दरवाजा यो हजुरको त्यहाँ त्यो सिल लाग्यो के हो। यो हाम्रो रहने कमरा हो, यो हम दुईजना यहाँ रहने वाला फोटो हो। तब भने के न त के नखोलाउँथ्यो भन्दा हजुर मेन अब नारायण स्वामीजी यिनी मेरो फोटो मेन हो।
खासमा पूजा गर्ने चाहिँ भित्रतिर हो, तर मन्दिर चाहिँ आज बन्द भएकोले हामीले चाहिँ बाहिर नै पूजा गरे।
ल अब चाहिँ हामी एकछिन यहाँभित्र अखण्ड ज्योति छ अरे, त्यो हेर्न जाऊँ।
लाइट अहिले गयो, लाइट।
ल अब यहाँको दर्शन भयो, अब यो माथिको दर्शन गर्ने अनि त्यसपछि यहाँ तल गएर नास्ता गर्नु पर्यो। नाम क्या है तुम्हारा? उमेश।
घर कहाँ है?
टन्न खा
स्याकुरी।
तमले त टन्न खाया छ। ल यही हो। अनि यहाँको चाहिँ ढोका बन्द गरिरहेको छ यहाँको पनि। ऊ त्यहाँ मन्दिरमा यो ढोका चाहिँ बन्द छ। अब यही चैतमा हो कि कहिले फागुन हो कि चैतमा खोल्छ अरे शिवरात्रिको बेला। यहाँ यो पुरै लालीगुराँसको बोटहरू हो। फुल फुलेको बेला चाहिँ कहाँ राम्रो देखिन्छ होला यहाँ। यो पनि लालीगुराँसको हो। ल अब चाहिँ हामी यहाँबाट तल जान लाग्यो। यो वाला हेर्नु आकाशसँग क्या राम्रो देखिएको छ। यो मौसम एकदम साफ छ कि, घाम पनि लागेको छ। अनि यहाँको यो हिमालहरू चाहिँ यहीँ नजिकै छ कि, हेर न। ल अब यो माथि पनि हेरेर आइसकेँ, अघि यो मन्दिर हेरेको, अब यहाँको तलतिर एकछिन त्यहाँ पनि हेरेर आउँ भनेर। यहाँतिर कति राम्रो देखिरहेको छ कि यहाँ, वाउ वाउ। यहाँ चाहिँ फोटो खिच्ने मान्छेहरू उभिरहेछन्। चलो यहाँ हेर न कति राम्रो देखिरहेछ यहाँ। के ठिक भयो कुरा गरेर जस्तो गरेर अलि सरी, उनलाई चाहिँ अघि पेट दुखेर खतम भइरहेको थियो कि, अब केही छैन दर्शन गरिहालेँ। अब चाहिँ नास्ता गरेर अनि त्यसपछि चाहिँ ठिक हुन्छ कि है, ठिक हुन्छ। औषधि खानु। यहाँ चाहिँ यो यात्रीजनहरूको लागि के अरे भक्तजनहरू आउँछन् नि त, यो सिजनमा धेरै आउँछ नि, त्यति बेला चाहिँ बस्नको लागि यहाँ बनाएको छ कि। अनि यहाँ खेती गरेको छ यहाँ कोपीहरू कस्तो राम्रो फलाएको छ यहाँ।
अनि यहाँतिर चाहिँ साग तरकारीहरू लगाउनको लागि टनेलहरू अनि यतातिर चाहिँ फुलहरू तिनीहरू चाहिँ रोपेको रहेछ।
ल हामी चाहिँ अब यहाँबाट तल जान लाग्यो, त्यहाँ चाहिँ अब नास्ता गर्नु पऱ्यो एकछिन। तमलाई कसो लाग्यो यहाँ? आन्टीलाई?
मन यो स्वर्ग पूजा जस्तो रहेछ मुई त।
माइजूले फर्स्टचोटि आएन, आन्टीले फर्स्टचोटि।
न फर्स्ट आउनाले त हेर्दा लाग्यो अब शिवरात्रिमा दौड्याउला।
निकै लाग्यो?
अँ।
ए ल ठिक छ भाइ, निकै लाग्यो।
शिवरात्रिमा अब हामीले दौडाउनु पर्यो नै बोजू।
पाछाले आयो यहाँ।
आउने हो।
यो के हो दादा, खरको? पोस्ट अफिसमा त हामी म्यागी बनाउनु अरे। ए ल वहाँ दादा म्यागी बना रहे हैं।
अझै बनाउनु?
हाँ।
हाँ?
अझ?
मतलब
यति हो जालो, नै होला।
भोक कति म्यागी।
ल म्यागी बन गयो हाम्रो। यहाँतिर पसल हुँदैन भनेर अलिक जानकारी थियो, सो त्यही भएर चाहिँ हामीले घरबाटै रोटी बनाएर ल्याएको थिएँ। यो छाइ खानेको लेखा 2 4 6 8, 8जना छौँ हम। मेरो दाइले पावर ब्याङ्क दिए, चार्ज सकिन लाग्छ कि। अब यो बसेर हामी नास्ता गर्ने हो। अब एकछिन रोटी खाऊँ है सबै। अचार मिठो छ।
मिठो छ।
म्यागीले मिठो भइहाल्छ दादा। दादाले बनायो भनेर क्या?
रोटी लावे।
पहाडी लड्की दिख रही हो। पेट भरिहाल्यो। ल हामीले चाहिँ यहाँनिर खाना खाएर सबै साफ सफाइ गरिसक्यो है। ओहो। नाच, उता गएर नाच न। ल अब यहाँ खानासाना खाइसक्यो हामीले, एक दुईवटा फोटो भिडियो खिचिसक्यो, अब चाहिँ जानु पर्यो। चलो।